सहारा चितवन बहुद्देश्य सहकारी संस्था लिमिटेड ठगी प्रकरणमा चितवन जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता भएको छ। रवि लामिछाने सहित 15 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। यो प्रकरणमा तत्कालीन गोर्खा मिडियाका प्रबन्ध निर्देशक रवि लामिछानेले आफ्नो पदीय हैसियतमा श्रीमती निकिता पौडेलको नाममा 4वटा चेक काटेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। यस्तै उनकी श्रीमती आबद्ध गोपीकृष्ण मुभिजको नाममा समेत थप 2वटा चेक काटिएको उल्लेख छ। विपक्षी रवि लामिछाने प्रबन्ध निर्देशक तथा शेयरधनी रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीको बैंक खाताबाट रवि लामिछाने समेतको हस्ताक्षरले काटिएको 4वटा चेकबाट निजको श्रीमती निकिता पौडेलको नाममा 59,38,251 रुपियाँ र गोपीकृष्ण मुभिजको नाममा 2वटा चेक मार्फत 81,25,000 रकम भुक्तानी गरेको देखिन्छ, अभियोग पत्रमा भनिएको छ। तर रवि लामिछानेले कुनै पनि खाताको सञ्चालक वा हस्ताक्षरकर्ता हुनु भनेको उक्त खाताको आम्दानीको स्रोतबारे जानकार हुनु नभएको बताएका छन्। उनले भनेका छन्, त्यति बेला म कम्पनीमा प्रवेश गरिसकेको थिइनँ, तर प्रतिबद्ध भने भइसकेकाले त्यसैको सुनिश्चितताका लागि मलाई पनि बैंक खातामा संलग्न गराइएको हुन सक्छ। ब्याङ्कबाट आधिकारिक रूपमा प्राप्त विवरण हो भने उक्त चेकमा भएको हस्ताक्षर मेरो हो भनी शनाखत गरिदिए, लामिछानेले बयानमा भनेका छन्। भुक्तानीका लागि जारी भएका चेकहरू विभिन्न व्यक्ति एवं संस्थाहरूसँग गरिएका सहमति, सम्झौता, बोर्ड निर्णय र कार्यकारी अध्यक्ष जीबी राईको निर्देशन पालना गरी जारी गरिएको उनको जिकिर छ। के कति संख्यामा चेकहरू जारी भए त्यसको अभिलेख मसँग छैन, तर मैले कम्पनीको नियमावली एवं कार्यकारी अध्यक्षको निर्देशन बमोजिम काम कारबाही गरेको हुँ, उनले भनेका छन्। कम्पनीको कामको सहजताका लागि चेकमा हस्ताक्षरकर्ता मध्ये एक बनेको पनि रविको भनाइ छ। यो एउटा विश्वास हो। कैयौं अवस्थामा कार्यव्यस्तताका बावजुद कार्य सहजताका लागि खाली चेकहरूमा समेत हस्ताक्षर गरी छाड्ने अभ्यास थियो, उनले भने। यस्ता किसिमको रिजनेबल ट्रस्ट बिना निजी क्षेत्र चल्न गाह्रो हुन्छ। त्यसैले कम्पनीको सम्पूर्ण वित्तीय कारोबारमा मेरो संलग्नता थिएन र छैन।
न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु। न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो, किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि नै एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन।
रिहाईसँगै।
अझै न्यायिक लडाइँ बाँकी छ। यो
नेपाली जनता जिन्दाबाद, अदालतलाई धन्यवाद। नेपाली जनता जिन्दाबाद, अदालतलाई धन्यवाद। नेपाली जनता जिन्दाबाद, अदालतलाई धन्यवाद। रवि दाई हाय हाय, रवि दाई हाय हाय। न्याय कहिल्यै मर्दैन, मर्दैन, मर्दैन। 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 रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि दाई हाय हाय, रवि दाई हाय हाय। जनता कसको? रविको।
जात्रा भएको छ यहाँ निकै खालको।